मित्रहरू, यो कर्जना नगरपालिका बस्तीपुरबाट भित्र यो कमला नहर चोकमा हामी आइपुगेका छौँ। यो कमलाको नहरको दृश्य अवलोकन यहाँहरूलाई गराउँदैछु म। कमला नहर चोक भन्दो रहेछ यसलाई। यो बस्तीपुर र कर्जनाको बिचमा पर्दो रहेछ। बस्तीपुर र कर्जनाको बिचमा पर्दो रहेछ। यो गाछी यहाँहरूले हेरिरहनु भएको छ चोक बडा राम्रो, बडा रमणीय देखिन्छ। यो यहाँहरूलाई म अवलोकन गराउँदैछु। यो ठाउँलाई विकास गर्दा साँच्चै राम्रो हुन सक्ने सम्भावनाहरू छ। तर पनि यो ठाउँ हाम्रो नेपालको स्थिति सबलाई थाहा छ। राम्रो चिज पाएर के गर्ने, चाल पाएर राम्रो पाएर चाल नजानेपछि केही हुँदैन। त्यसकारणले यो ठाउँको मान्छेहरूले अलिकति पनि ध्यान दिनुभयो भने तपाईँहरूले राइज गर्न सक्नुहुन्छ। यत्रो कमलाको यत्रो पानीको ऊ छ, यत्रो राम्रो चुरे जङ्गल यति नजिकै छ, जङ्गलीय दृश्य, यो ठाउँ साँच्चै रमणीय हुन सक्ने सम्भावनाहरू देखिन्छ। यसको लागि यो ठाउँको मान्छेहरूले, हाम्रो नेपालीहरूले नेपाललाई अगाडि बढाउनको लागि अरूले विकास गरेर भन्नुभन्दा प्रगतिको सुरुवात आफैबाट हुन्छ। त्यसकारणले यस ठाउँका बासिन्दाहरूले यदि अलिकति ध्यान दिनुभयो भने तपाईँ एउटा साँच्चै राइज गर्न सक्नुहुन्छ, खुसीको लहर छल्न सक्नुहुन्छ भन्ने अनुरोध गर्दै यस ठाउँका बासिन्दाहरूलाई अगाडि बढ्नको लागि, बल गर्नको लागि अनुरोध गर्दै म आफ्नो दुई शब्द अन्त गर्छु। होस् त, धन्यवाद, नमस्ते। हाम्रो नेपालीहरू विकास भएन, विकास गरिदिएन भनेर अर्काकोले गरेको खाने प्रवृत्ति विकास भएको हुनाले यत्रो चिज यहाँ आउँदा आउँदै हामी यहाँ यो ठाउँको मान्छेले उठ्नको लागि, प्रगति गर्नको लागि गरे कसले रोक्छ, कसले रोक्छ? कोही छैन रोक्ने। हामी आफ्नै आफ्नो खुट्टामा बन्चरो हानिरहेका छौँ, आफू झगडा गर्छौँ, नराम्रा नराम्रा शब्दहरू बोल्छौँ, राम्रो काम गर्नुभन्दा नराम्रा शब्दहरू बोल्छौँ। यस्तो ठाउँ पाएर पनि यो ठाउँले प्रगति नगर्नु र यहाँको नेताहरू के हेरिरहेका छन्, यो देशको प्रशासन के हेरिरहेको छ, यो देशका मन्त्री बनाउँदाहरू के हेरिरहेका छन्, यो देश नगरपालिकाका मेयरहरू के हेरिरहेका छन्? What is it, what are you looking? हामीले यस ठाउँको विकासको लागि, यो ठाउँ मात्रै होइन, प्रत्येक नेपालीले प्रत्येक ठाउँको विकासको लागि उठ्नुपर्ने जरुरी छ। उठ्नुहोस्। तपाईँहरूलाई मैले यो तपाईँहरूलाई भन्न खोजेको होइन, तर मनमा लागेको कुरा भन्नको लागि पछि पर्नु मलाई पनि पाप लाग्छ। त्यसकारणले यहाँहरूसँग सम्पूर्ण नेपालीहरूलाई यस नेपालको इतिहास अगाडि बढाउनको लागि अनुरोध गर्दै दुई शब्द अन्त गर्छु। होस् त, धन्यवाद, नमस्ते।